इलाम जिल्ला कोलबुङ गाविस वार्ड नम्बर 6, हाल रोङ गाउँपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर बस्ने वर्ष 11 का मेरो छोरा जेनिस राई नयाँ बानेश्वर स्थित कक्षा 3 देखि अध्ययनरत छन्। 2073 साल फागुन 15 गते रोज एकका दिन मेरा छोरा जेनिस राईले आफ्नो कक्षा क्याप्टेनसँग सोधी कलममा मसी सकेकाले मसी भर्नका लागि कक्षाको बेन्चबाट बाहिर निस्कँदा सोही समयमा एलटिसी अङ्ग्रेजीका शिक्षक दावा मोक्तानले मेरो छोरालाई 81 मुक्का र थप्पड दिँदा शरीर र अनुहारमा नीलडाम समेत बस्ने गरी सारी यातना दिई। सोही चोटका कारण दायाँ आँखाको छेउमा सुन्निएको, टाउको दुखेको र सोका कारणले अशक्त बिरामी भएकोले म पिताले मिति 2073 साल 11 महिना 17 गतेका दिन कान्ति बाल अस्पताल महाराजगञ्जमा उपचार गराएको छु। उक्त घटनाप्रति एम्बिसनका प्रिन्सिपल विष्णु घिमिरे सहित विद्यालय व्यवस्थापनलाई भेटी घटनाको जानकारी गराउँदै शिक्षक दावा मोक्तानलाई कारबाही गर्न अनुरोध गर्दा उल्टै प्रिन्सिपलले मेरो स्वाभिमान गिराएर मेरो शिक्षकलाई कुनै पनि किसिमको कारबाही गर्दिन, तपाईँले के गर्न सक्नुहुन्छ वा कहाँ जानुहुन्छ जानुहोस्, म शिक्षकलाई कारबाही गर्दिनँ भनी ठाडो धम्कीपूर्ण शैलीमा इन्कारी जवाब दिनुभयो। आदरणीय पत्रकार महोदय, पत्रकारज्यूहरू, म यहाँ अलिकति प्रसङ्ग जोड्न चाहन्छु। आज हामी धेरै बाबुआमा अथवा गार्जेनहरूले दुःख कष्ट गरेर बिहान बेलुकै एउटा धोबेमा डोकोमा गिटी बालुवा बोकेर पनि आफ्नो सन्ततिको उज्जवल भविष्यको निम्ति प्राइभेट स्कुलमा महँगो पैसा तिरेर पढाउने हाम्रो बाध्यता छ। र आज हामी जतिको एउटा कलाकार, यहाँहरू पत्रकार जतिको व्यक्तिहरूको भोलि छोराछोरीले पनि यसरी विद्यालय उसलाई शारीरिक रूप र मानसिक रूपमा असर पर्ने गरी कुनै पनि टिचरले नपिटुन् आउने दिनमा भन्ने हिसाबले मैले मिति 2073 साल 11 महिना 19मा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय केन्द्रीय बाल कल्याण समिति बालबालिका खोज तलास समन्वय केन्द्रले आवश्यक कारवाही गरिदिने सम्बन्धमा पठाएको सिफारिस पत्र सङ्ख्या 073 074 चलानी नम्बर 382 रहेको पत्र समेत राखी महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दरखास्त दिएको थिएँ। उक्त मेरो जाहेरी 217 नम्बरमा दर्ता भएको छ, तर प्रहरीले घाउ जाँच केस फारम भर्न लगाई कान्ति बाल अस्पताल महाराजगञ्जमा मिति 2073 साल 11 महिना 20 गतेमा शारीरिक जाँच डाक्टरबाट भए गरेकोमा प्रहरीले पछि कुनै कानुनी कारवाही अगाडि नबढाई उक्त घटनासँग सम्बन्धित मिसिल प्रमाण कागजातहरूको कुनै नक्कल दिन नमिल्ने भनी प्रहरीले जवाब दिए। महानगर प्रहरी वृत्त नयाँ बानेश्वरका कार्यालय प्रमुख डिएसपी नारायण प्रसाद चिमोरियाले तपाईँको छोराको मुद्दा यहाँबाट चलाउन मिल्दैन भन्नुभयो। त्यसो भए मुद्दा चलाउन नमिल्नुको कारण लिखित रूपमा दिनुहोस् भन्दा दिनु मिल्दैन भनी जवाब दिनुभयो। उहाँले जवाब दिनुभयो। यसकारण नाबालक जेनिस राईको बाल अधिकारको निम्ति न्याय पाऊँ भनी निम्न उल्लेखित व्यक्तिहरूलाई विपक्षी बनाई उनीहरू विरुद्ध म बाध्य भई सम्मानित अदालत जाने निर्णय गरेको छु। विरुद्ध काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित नयाँ बानेश्वर स्थित एम्बिशन एकेडेमी हायर सेकेन्डरी school, त्यस्तै ऐजन विद्यालयको व्यवस्थापन समिति, त्यस्तै ऐजन एम्बिसन एकाडेमीका प्रिन्सिपल विष्णु घिमिरे, ऐजनको शिक्षक अन्दाजी वर्ष 30 का दावा मोक्तान, त्यस्तै महानगर प्रहरी वृत्त नयाँ बानेश्वर तिनकुने। र अन्त्यमा यस समारोहमा उपस्थित भई यहाँहरूले अन्त्यमा बाल अधिकार हननको घटना विरुद्धको मेरो अभियानमा सहयोग गरिदिनु हुन सञ्चार माध्यम लगायत सरकारवाला सम्पूर्ण महानुभावहरूप्रति हार्दिक अनुरोध छ। बालकको पिता संरक्षक म गायक मोहन राई, रोङ गाउँपालिका वडा नम्बर 3 इलाम, हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध मार्ग रहँदै आएको छु। म यहाँहरू समक्ष बच्चाको फोटो पनि
बच्चाले बोल्न सक्छ
बोलाएँ।
बोल, तिमीलाई केही हेल्पहरू यहाँबाट बाहिरबाट बोल्यो।
के भनेर
गर्नुको लागि बाहिर आउँदाखेरि त्यसै बेला टिचर आएर मलाई मुर्की र हातले हान्नु थाल्नुभयो। अनि लास्टमा चाहिँ म यसै तर्ने भएको बेलामा चाहिँ सरले मेरो आँखाको छेउमा मुर्कीले हानेको।
किन हिर्काउनु भएको?
म बेन्चदेखि बाहिर मसी लिन आउँदाखेरि बेन्चदेखि बाहिर किन आइस भनेर हिर्काएको।
तिमीले कसैलाई सोधेर गएको थियौ कि गएको थिएनौ?
मैले आफ्नो क्लास क्याप्टेनलाई सोधेर गएको थिएँ।
योभन्दा अगाडि पनि पिट्नु भएको थियो कि?
योभन्दा अगाडि पनि पिट्नु भएको थियो। अनि बा मम्मीलाई भनिस् भने झन् धेरै पिट्छु भनेर भनिसक्नु भएको थियो। त्यही भएर मैले बा मम्मीलाई भनेको थिइनँ। अनि अस्तिको दिन चाहिँ बा मम्मीले आफैले देखेर सोध्नुभयो। अनि के भएर भएको यो भन्दाखेरि मैले टिचरले पिटेर भनेको।
कुन सरले भन्नुभयो त्यस्तो घरमा भनिस् भने पिट्छु भनेर चाहिँ?
दावा मोक्तान सर।
तिम्रो नाम चाहिँ?
मेरो नाम जेनिस राई,
स्कुलको नाम?
एम्बिशन एकेडेमी,
कति कक्षा पढ्दै?
कक्षा 5मा।
अझै स्कुलमा पढ्छ कि पढ्दैन?
नपढ्ने।
नपढ्ने? किन नपढ्ने? फेरि कुट्छ भन्छ हो?
टिचरले
तिमीलाई मात्रै कुट्यो कि अरूलाई पनि कुटेको छ योभन्दा अगाडि?
अरूलाई पनि कुट्नु भएको छ।
कतिजनाले कुट्नु भएको? तिम्रो क्लासको कतिजनालाई कुट्नु भएको छ?
सबैलाई।
सबैलाई कुटेको छ? त्यो यसरी नै बक्सिङ हिर्काउनु,
यसरी चाहिँ।
यसरी तिमीलाई मात्रै कुटे?